कहिल्यै नहारेको देश, लडाइँमा नहार्ने अनि यत्रा यत्रा डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भने कि एउटा भकुन्डै हान्ने त हो नि, क्रिकेटमा एउटा बल हान्ने त हो नि, किन हार्न परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। अब हामी हार्यौँ किन त? हामीले 12औं दक्षिण एसियाली खेलकुदमा 3टा मात्रै स्वर्ण किन जित्यौँ? किन 3टा मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि, लडाइँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्पु हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिरहेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। अरू कुनै कुरामा हाम्रो कमी होइन, अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक, latest technology, sports technology, latest sport technology, त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज। र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूलाई ती कुराहरू उपलब्ध गराउन गच्छे अनुसार लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ। सरकारले सहयोग।